So hello and namaste, welcome back to my YouTube channel, I am GS Vlog. So तपाईहरुलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा गाइस। सो I hope तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै अनि आरामै छु है त। अनि आज चाहिँ हामी जस्ट मेरो बाइकमा चाहिँ तपाईहरुले देख्न सक्नुभएको भिडियोमा जस्तै हामीले चाहिँ लगाउन जाँदैछौँ कि आज बाइकमा। अनि यो जस्ट हुन्छ नि एउटा साथीको बाइकमा लगाएको छ यो, यसलाई चाहिँ रियर सक या मोनोसक के भन्छ है। अनि यो चाहिँ एउटा साथीको बाइकमा लगाएको छ हैन। अनि मैले पनि लाउँछु भनेर मैले पनि मार्केट प्राइस हेरेको यसको है, यो चिजको चाहिँ मार्केट प्राइस हेर्दाखेरि चाहिँ यो चिजको लगभग 20 देखि 25 हजारसम्म पर्छ यसलाई चाहिँ हैन। अनि त्यत्रो पैसा चाहिँ अब खर्च गर्न अलिक मनले मानेन कि मेरो, अब पैसा चाहिँ नभएर चाहिँ होइन, तर यत्रो पैसा खर्च चाहिँ अब एउटा बाइकमा लुक्सको लागि मात्रै किन खर्च गर्ने भन्ने एउटा मेरो चाहिँ दिमागमा आएर मैले चाहिँ अब हल्का जुगाड गरौँ न, किन बाइकमा लुक्स देखाउनु त हो नि, अलिकति राम्रो देखाउन त हो नि होइन। यो लाउने हुन त यसले काम त राम्रै गर्छ है यो लाउँदाखेरि बाइकमा, तर हामीलाई राम्रो गर्ने भन्दा पनि यत्तिकै राम्रो छ हाम्रो सक है, त्यही पनि अब अलिकति राम्रो लुक्स देखिन्छ पछाडिबाट, अलिकति साइडबाट राम्रो लुक्स देखिन्छ भनेर मात्रै लाउने हो यो चाहिँ है। अनि म चाहिँ अब लाउनु खोजेँ है। अनि यो चाहिँ अब किन्न त्यही महँगो परिहाल्यो, 20देखि 25 हजारसम्म पर्छ महँगो। अनि त्यसबाट हामीले चाहिँ के सोचिरहेको छौँ भने चाहिँ यसलाई हामीले जुगाड गर्ने कि लाइक सस्तै प्राइसमा हामी यस्तै एउटा बनाउने है, अनि बाइकमा लाउने भनेर हामी सोचिरहेको छौँ। अनि युट्युबमा पनि हेऱ्यौँ है कसरी जुगाड गर्ने होइन, यसलाई अब यस्तै हुन्छ नि, अब यो रियल अब 20-25 हजारको भन्दा पनि अलिकति अब सस्तो मस्तो केही यसमा अलिकति जुगाड गरेर लाउने टाइपको केही छ भनेर हेरेको हामीले युट्युबमा कहीँ भेटेनौँ कि। अनि भाइले चाहिँ अब एउटा सानो पर्फ्युमको डब्बा हुन्छ नि, त्यसबाट हामी बनाउने कोसिस गर्नेछौँ आज है, त्यही बनाउँ भन्दैछ भाइले चाहिँ। अब सो हामी त्यसबाट बनाउँछौँ है, के कस्तो हुन्छ है। हामीलाई चाहिँ अब यस्तै अब एउटा साइजको यस्तै सेपको एउटा हामीलाई यस्तो सामान चाहियो। अनि हामीसँग पाइप पनि अलरेडी भइहाल्छ, पाइप चाहिँ हामीले अब किन्नुपर्ने हुन्छ है। अनि आज हामी चाहिँ त्यही बनाउँछौँ, आजको भ्लग भनेको त्यही हुनेछ है। अलि सामान यही नभए पनि यस्तै काम नगरे पनि हामीले लुक्स चाहिँ यस्तै दिने प्रयास गर्नेछौँ है, त्यस्तो सामान बनाउने प्रयास गर्नेछौँ। अब अहिले चाहिँ हामी भाइको घरमा छौँ, भाइ चाहिँ खाना गएको छ तल है। अनि हाम्रो त्यो सामान चाहिँ यहाँ छ कि यो जुन चिज माल, यो माल चाहिँ हामीसँग यहाँ छ है। अनि अब यस्तै बनाउनु पर्छ हामीले है, त्यस्तै त्यो बनाउनु पर्छ। अनि त्यही गोल्डन कलरको लागि हामीले यसमा चाहिँ ऱ्यापिङ गर्नुपर्ने हुन्छ, जस्ट गोल्डन कलरको ऱ्याप गर्नुपर्ने हुन्छ यो पर्फ्युमको डब्बामा है। अनि यसलाई चाहिँ हामी है बाइकमा अब जस्तो हुन्छ नि यसलाई हामी डिजाइन दिन्छौँ के, यही पर्फ्युमको यो क्यानलाई हामी चाहिँ डिजाइन हान्छौँ। फर्स्टमा चाहिँ हामी यसलाई गोल्डन कलरले हामी यसलाई जुन त्यो स्टिकरले हामीले ऱ्याप गर्छौँ, त्यसपछि हामी माथिबाट डिजाइन दिन्छौँ। अब यस्तोहरू अब आरसिबी यस्तो टाइपको हुन्छ नि त यो मोनोसकहरू, त्यसमा हामी आरसिबीको लोगो हालिदिन्छौँ यसलाई। जस्ट हामी यसलाई चाहिँ अहिले यस्तो छ है, यो अहिले यस्तो छ, हामी यसलाई पछि सबै डिजाइन गरेर हामी यसलाई सेम त्यस्तै गोल्डन कलरको पुरै ऱ्यापिङ गरेर अनि माथिबाट आरसिबीको लोगोहरू हालेर हामी डिजाइन बल बनाउँछौँ। अनि त्यसको लागि हामीलाई माथिबाट यो यहाँबाट हामीले पाइप पनि लानुपर्ने हुन्छ त्यस्तै गरी है। अनि सबै हामी डिजाइन मजाले बवाल तरिकाले गरेर चाहिँ हामी आज मेरो बाइकमा R15 B4 मा हामी फिट गर्न जाँदैछौँ रियर सक है। अब ओरिजिनलै नभनौँ होइन, हल्का अब जुगाड गरेको यो है, किनकि हामीलाई त्यो पैसा त्यत्रो खर्च गरेर लाउनु छैन के, बाइकमा लुक्स मजाले देख्यो भइहाल्यो, त्यही भएर हामी चाहिँ लाउनु लागेको। कति मान्छेहरू साइको परिया होला, यो पर्फ्युमको डब्बा त्यसले कसरी रियर सक बनाउँछ, कसरी यसले के गर्नु लागेको भनेर होला होइन। तर अब हाम्रो दिमागले भ्याएसम्म चाहिँ हामी अब त्यस्तै बनाउनु खोज्छौँ क्या, त्यस्तै बनाउने हो कि अब त्यही सेपको त्यस्तै डिट्टो नभए पनि तर हामी चाहिँ यसलाई ऱ्यापिङहरू गरेर त्यस्तै त्यस्तै डिजाइनको त्यस्तै चाहिँ हामी लोगो सोगो लाएर बनाउने कोसिस गरिन्छौँ होइन। जस्तो हामीलाई बाइकमा लुक्स दामी देखिनु पऱ्यो कि अरू त्यस्तो लौडा लसुन मतलबै छैन है। अनि यसो गाइस त्यही हो, अब हामी यहाँ निस्किन्छौँ सिधै नेसनल बाइकर जोन, त्यहाँ जाउँ, त्यसपछि हामी यसलाई ऱ्यापिङ गरौँ अनि डिजाइन हानिदिउँ, पाइपहरू किन्नुपर्ने हुन्छ, यसको क्ल्याम्पहरू किन्नुपर्ने हुन्छ। सो गाइस त्यही हो, let's go guys है त।
साथी त्यस यसलाई ऱ्यापिङ गर्नु पऱ्यो के पुरै, अचम्म नपर न यार, सेन्ट हो नि, लाउनु नपाइ है त्यसलाई नि। कसको विश्वास गर्न आयो, यो गोल्डनमा हानिदिनु पऱ्यो है। नेसनल बाइकर जोनमा आएपछि म सानोतिनो कुरामा पनि ऱ्यापिङ हुन्छ क्या, त्यो अप्ठ्यारो मान्नै पर्दैन, जस्तो पनि हुन्छ। यो हानिदिनु पऱ्यो साथी, यो म चाहिँ गोल्डन हान्छु, त्यसपछि माथिबाट डिजाइन हान्नु, फेरि माथि छ नि माथि त्यो गोल्डन पुरै ऱ्यापिङ गरेपछि माथि डिजाइन हान्ने के आरसिबीको है।
हामीले चाहिँ जस्ट बाइकमा चाहिँ लगाइसकेको छौँ त्यो है, जुन हामीले रियर सक जस्ट यो चाहिँ कपी है, हामीले जस्ट एडजस्ट मात्रै गरेको हो क्या, हुन्छ नि, हल्का अब जुगाड मात्रै गरे हो, अलिकति लुक्स देख्नलाई मात्रै भनेर है। अब कस्तो देखिन्छ है तपाईँलाई अहिले म सिनेमेटिक सर्ट देखाउने नै छु। अहिले चाहिँ हामी लाग्यौँ सन्देशलाई भेट्न। सन्देश आएको छ अरे काठमाडौँबाट। यहाँ भाइको चाहिँ एमटी ए यहाँ छ, यहीँ है, यसरी नझार न यार, हेट। पछाडिबाट हेर्नु पऱ्यो नि त भाइको बाइक हाँकेर मेरो बाइकलाई कस्तो देखिँदो रहेछ कि होइन। त्यो आफूले अब हाँक्दा त्यो देखिन्न त्यस्तो कुराहरू। अनि अब त्यो अब भाइले बाइक हाँक्दाखेरि अनि मैले कस्तो देख्दो रहेछ कि अरू मान्छेले कस्तो देख्दो रहेछ भनेर पछाडिबाट हेर्नु पऱ्यो नि त भनेर म चाहिँ भाइको बाइक उडाउँदैछु। ल अब लाग्यो, सेक्सी देख्दो रहेछ यार पछाडिबाट चाहिँ है। अब नडुक्ने हामीले चाहिँ अब हुन्छ नि जुगाड हानिदियो हो क्या सेन्टको डब्बालाई अब ऱ्यापिङ गरेर अब हामीले जुगाड हान्यो, तर बवाल देख्दो रहेछ यार त्यो गोल्डन ऊ हालिदियो हो नि त। ओ हो हो हो, ल मा भोसडी के हौडे देखिँदो रहेछ, गजब गजब, कडा कडा है त, बवाल देखिरहेछ गाइज है। यत्तिको दिमाग चाहिँ कहाँबाट आउँछ भनेर सोच्नु भयो होला है। अब हामी फेरि अब चाइनाको छिमेकी राष्ट्रको पऱ्यौँ नि त, त्यही भएर छिमेकी राष्ट्रको अब मान्छे यस्तै हुन्छ कि अलिकति कपी गर्नलाई फेरि यति फास्ट हुन्छ कि है, चाइना जत्तिकै हो कि। अब छिमेकी राष्ट्र त्यस्तो खतरनाक छ कपी गर्न, अब हामी पनि अब त्यही छिमेकी राष्ट्रै पऱ्यौँ उनीहरूको होइन। त्यही भएर चाहिँ यसो अब यत्तिको दिमागहरू चाहिँ लगाउनु पर्ने हुन्छ क्या। वैसे आइहाल्छ यस्तो जुगाड गर्नलाई चाहिँ, सस्तो मस्तो तपाईँको 1000 रुपियाँ पनि लागेन कि यति जुगाड गर्नलाई। अब हेर्दा लुक्स बवाल देखिरहेछ है, हेर्नु त राम्रो देखिरहेछ लुक्स चाहिँ, यताबाट हेरे पनि ओ my God golden बवाल देखिरहेछ। अब यताबाट हेर्नुहुन्छ भने बवाल देखिरहेछ कि। मैले चाहिँ अब क्यामेरामा कस्तो देख्छ I don't know है, तर मैले चाहिँ यहाँबाट हरिब देखिरहेको छु। यतिको जुगाड गर्नु त हो नि, अब हामीलाई त्यस्तो राम्रो लचक लचक होइन सक चाहिएन कि, अलरेडी हाम्रो बाइकको सक राम्रो छँदैछ, तर अलिकति यो अलिक चलिरहेको रहेछ, अहिले सबले लगाइरहेछ नि त, अब यता केटाहरूले लगाइरहेछ, म पनि लाउँ भनेको त मा 25,000, अनि त्यत्रो पैसा किन खर्च गर्ने हो र होइन। अब धेरै पैसा लाउनु हुन्न कि, जे कुरा पनि पैसै लाउनु हुन्न कि, काहीँ काहीँ त दिमाग पनि लाउनुपर्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ अब यति महँगो सानो चिज छ महँगो कुरो, अनि त्यसलाई चाहिँ हामीले पैसा त्यत्रो इन्भेस्ट त्यत्रो खर्च किन गर्ने भनेर चाहिँ जुगाड हानेकोमा यति नै बबाल देखिरहेछ। अब अलिअलि डिजाइन हान्नुपर्छ स्टिकरहरूले है। आरसिबी चाहिँ हामीले ल्याइसकेको छौँ, अब अरू अरू पनि जुगाड गर्नुपर्ने हुन्छ। अब सो त्यही हो, गाडी पछाडि हेरौँ आउँदैछ के गर्दैछ। अनि अब हामी चाहिँ यहाँ सन्देशकोमा जानुपर्ने हुन्छ है। सन्देश घरमै छ त? जाउँ त नि घरमै, कि भित्रै छिराइदिउँ के हो? ओ हाँस उठ्यो, ऊ हाँस्दैछ त्यो देखेर क्या हामीले लागेको। यसलाई चाहिँ अब जुगाड भन्छ है केटा हो। अब अरूले के सम्झिन्छ के सोध्छ हाँस्छ है, अब खिल्ला उडाउँछ, तर अब जुगाड हो नि त, पैसाको सेभ हो नि त, पैसा सेभ गर्नु पऱ्यो नि त, औडी खर्च गरेर पनि भएन नि त, त्यही भएर चाहिँ हो होइन। अब त्यही हो। एट बवाल देखेको छ यार, मलाई चाहिँ राम्रो लाग्यो। अब मलाई चाहिँ राम्रै लाग्यो, अरूलाई कस्तो लाग्छ सो तपाईँहरूलाई म सिनेमेटिक सर्ट देखाउँछु गाइस। छेउ त्यही हो त है। हाम्रो काले भाइको चाहिँ नयाँ साइकल होइन, नयाँ साइकल हो नि, नयाँ साइकल एकचोटि यहाँको भाँचेको उहिले हानेर होइन, चक्का फुस्केर दुई टुक्रा भएको नि त साइकल होइन, अनि यहाँबाट होइन त फेरि नयाँ फेरेको होइन, फेरि उहिले हान्न हान्ने हान्ने नि, कहाँ डराउँछ त होइन। तामाङको छोरो फेरि हान्दिने कि आमा फेरि यहीँ हुनुहुन्छ, हान्ने हो तर माथिबाट झारिदिने नि फुत्त है तल। त्यो ल ल अनि म पनि घर आइसकेको छु है। अनि बाइकमा चाहिँ जस्ट हुन्छ नि त्यो मोनोसक रियर सक त्यो चाहिँ हालिसकेको छौँ। अब तपाईँहरूलाई देखाउँछु अहिले म। भाइ हेर त ल, ढुङ्गामाथि चढायो नि। तिमी चाहिँ कहाँ हिँडेको? तिमी कहाँ हिँडेको? हँ, तिमी कहाँ हिँडेको? तिमी कहाँ हिँडेको? हेलो गाइज भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ न। अरे यता फेरि हामीलाई हाल्नास् नि। आमामामा
फेरि माछा आजले होइन। हामीले चाहिँ एक टिप गिटी बालुवा चाहिँ जस्ट गाईघाट पुऱ्याएर आइसकेको छौँ है। अहिले हामी चाहिँ जस्ट क्रसर आइसक्यौँ फेरि लोडको लागि। आम्मामा यार हुन्छ नि, धेरै पछि गाडी हाँकेको नि त, अनि अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ। अनि मलाई चाहिँ अब ड्याडीले चाहिँ यतैको गाडी एउटा चला भन्दै हुन्थ्यो, त्यो गाडी चाहिँ ऊ थियो क्या पर गाडी हो, त्यो चाहिँ मैले त्यहीँ लगेर पार्क गरेको। त्यो गाडी पहिले यहाँ थियो, म आउने बित्तिकै मलाई त्यो अर्को ड्राइभर दाइले चाहिँ के भन्नुभएको थियो भने त्यहाँबाट गाडी त्यहाँ पुऱ्यायो भन्नुभयो। अनि त्यहाँबाट त्यो गाडी त्यहाँ पुर्याएको अलिकति अप्ठ्यारो अप्ठ्यारो लागेको थियो। अनि अहिले चाहिँ म गर्दिनँ होइन भनेँ। त्यही भएर म चाहिँ अहिले अब ड्याडीसँगै गाडी कुदाएर हिँड्छु क्या। ड्याडीले चाहिँ मलाई यहाँ बोलाउनु कारण भनेको चाहिँ म गाडी सिक्न पनि होइन, यसो हात बसाउन, अनि अर्को भनेको चाहिँ त्यो गाडी खाली रहेछ एउटा, त्यो तपाईँलाई मैले देखाएको गाडी खाली रहेछ क्या, ड्राइभर रहेछ, अनि त्यो हाँक्छस् कि भन्नुहुन्थ्यो कि मसँग लाइसेन्स पनि छ नि त गाडीको। अनि म चाहिँ अहिले गाडी हाँक्दिनँ होइन, त्यही भएर चाहिँ अब त्यही भएर। तर त्यही पनि त्यहाँबाट चाहिँ मैले कतिको हाँक्दो रहेछ भनेर त्यो दाइले चाहिँ त्यहाँबाट गाडी उहाँ पुऱ्यायो भने मैले त्यहाँबाट चाहिँ पर पुऱ्याएर राख्दैछ। अनि ड्याडी पानी खान जानुभएको छ। मेरो बाइक खोइ भए, बाइक चाहिँ मेरो उता छ। अब एक टिप ल्याउनु बाँकी छ, ए सरी अब एक टिप पुऱ्याउनु बाँकी छ यहाँबाट गाईघाट। अनि त्यो पुऱ्याएर हामी घरतिर निस्किन्छौँ बाउ छोरा चाहिँ। यता हेर्नु डेकहरू छ, गन्द्राङ गुन्द्रुङ सामानहरू त्रिपल सिर्पल सबै कचाक कुचुक छ। अनि आयो जेसिबी पछाडि ठक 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 गर्दैछ। अनि मैले चाहिँ गाडी कहाँ पार्क गरेर आएछु तपाईँलाई देखाउँछु है म झरेर ल। यहाँ आएर आएको छ क्या। यो चाहिँ लोडको लागि आएको गाडी चाहिँ, हाम्रो गाडी लोड गर्न आएको यो।